सिद्धान्त र आदर्शका कुरा गर्न मजाले आउँछ, मजाले आउँछ, तर कम्युनिस्ट हुने हो कि होइन त्यो चाहिँ पार्टीका कार्यकर्ताले नेतालाई हेर्छ, कार्यकर्तालाई जनताले हेर्छ। बस यति हो मैले बुझे मार्क्सवाद, मैले बुझे कम्युनिस्ट। त्यसैले अहिले म धेरै विषय यहाँ राख्न सान्दर्भिक ठान्दिनँ, किनभने यति धेरै विषयवस्तुहरू आइसक्यो कि म यहाँहरूको बिचमा उभिँदै गर्दा वाम गठबन्धनको साझा उम्मेद्वारको तर्फबाट मलाई प्रतिनिधि सभाको प्रत्यक्षतर्फको उम्मेद्वारको रूपमा खडा गरेको छ। म यो चाहन्छु कम्युनिस्टको जित होस्। विगतमा अरू कोही थिए, 70मा म भएँ, पार्टीले अगाडि सार्यो। अहिले फेरि पुनः पार्टीले मलाई निर्णय गराएर पठायो र म मात्र उम्मेद्वार छुइनँ। वाम गठबन्धनको तर्फबाट प्रत्यक्षतर्फ हामी 3जना छौँ, समानुपातिकतर्फ 5जना हुनुहुन्छ। हामी अहिलेको चुनावी दरमियानको क्रममा यो मोर्चाको तर्फबाट एउटा अगाडि सारिएको पात्र हौँ। तर यस्ता खालका चुनाव 64, 70 र 74 मात्र होइन, अब अर्को 79मा पनि आउँछ र विगतमा पनि आएका थिए। त्यसैले मार्क्सवाद भनेको संसारलाई बुझ्नु अनि बदल्नु यति हो। तर हामीले यतिखेर चाहिँ संयुक्त वाम गठबन्धनले भनेको कुरा चाहिँ के हो भने आफैलाई बुझ अनि बदल भनेको छ, यति हो। मैले अहिलेको सन्दर्भमा बुझे यति हो। अब मैले कति मलाई बुझ्छु र बदल्छु, या हामी 3जना यहाँ उम्मेद्वारहरू छौँ प्रत्यक्षतर्फ, अरू समानुपातिकतर्फ हुनुहुन्छ। आफूले आफैलाई कति बुझ्ने र कति बदल्न सकिन्छ, यस कुराको लेखाजोखा सधैँभरि हुनेछ, सधैँभरि हुनेछ। र सिङ्गो पार्टी पङ्क्तिलाई अहिले नेपालको कम्युनिस्ट आन्दोलनलाई दक्षिण एसियामा रहेको नेपाल, जहाँ 2/3 मत सहितको जनमत छ, वामपन्थी जनमत, कम्युनिस्ट जनमत, त्यो कम्युनिस्ट जनमतलाई हामीले राज्य सत्तामा व्यक्त गर्ने यो महान उद्देश्य सहित दुई ठुला कम्युनिस्ट पार्टीहरूको दुई ठुला हाम्रा श्रद्धेय नेताहरूले हामीलाई एकै ठाउँमा जोड दिनुभएको छ। र यसभित्रमा क्रिया र प्रतिक्रियाहरू आएकै छन्। तर एउटा कुरा के साँचो कुरा छ भने हामीहरू यो मोर्चामा लाग्दै गर्दा यो मोर्चा हारियो भने दक्षिण एसियाको कम्युनिस्ट आन्दोलन मात्र होइन, संसारभरि रहेको रक्षात्मक स्थितिमा रहेको कम्युनिस्ट आन्दोलनको उभारको रूपमा चाहिँ जसरी संसारका कम्युनिस्टहरूले अहिले हेरेका छ नेपालमा, यो हेराइप्रति नकारात्मक खालको चाहिँ सन्देश जानेछ। हामीले हार्यौँ भने यो कुनै कुशलको कुरा छैन, यो कुनै कैलाश ढुङ्गेलको कुरा छैन, यो शान्ति प्रसाद कमरेडको कुरा छैन, यो महेन कुमार मोक्तानको कुरा छैन। यदि हार्यौँ भने नेगेटिभ, नकारात्मक सन्देश जानेछ। त्यति मात्र होइन, यो मोर्चा आगामी 5 वर्षको बालिग मताधिकार र ब्यालेटबाट अथवा भर्डीबाट हामीले त्यो मोर्चालाई विजय हासिल गर्ने र 5 वर्षमा फेरि के हो त भन्दा सबै अरू शक्तिहरूलाई निस्तानाभूत पार्ने यो अभियान हो। यहाँ व्यक्ति विशेषको कुरा हो र होइन नि। त्यसैले म यो मञ्चबाट एउटा कुरा भन्न चाहन्छु, यदि म श्यामकुमार श्रेष्ठले काहीँ कतै कुनै साथीहरूप्रति कुनै इतर र भितर दुवैप्रति मेरो आफ्नो व्यक्तिगत कार्यशैलीका कारणले काहीँ ठेस पुग्न गएको छ भने म दशमलव जोडेर म माफी माग्न चाहन्छु। तर यो मोर्चा हो, मोर्चामा जुटौँ म आह्वान गर्न चाहन्छु, सबै साथीहरूलाई आह्वान गर्न चाहन्छु। हामी यो रामेछापको बारेमा धेरै चर्चा भएको छ। कम्युनिस्ट पार्टीको उदय रामेछाप, बलिदानी र कुर्बानीको साहसको थलो रामेछाप, साहित्यिक कृतिद्वारा राणाहरूको विरुद्ध ज्याल छेड्ने रामेछाप, पछिल्लो कालमा आएर ठुल्ठुला सशस्त्र क्रान्तिको बेलामा, जनयुद्धको बेलामा संसारलाई चकित पार्ने साहसी बलिदान दिने रामेछाप। अब हामीले हार्यौँ भने अनि जनताले चाहिँ हामीलाई के भन्छ? तिमीहरू त साहसिक लाग्थ्यो हामीलाई, तर सिद्धेछौ भन्छ, सिद्धेछौ खेर गएछौ भन्छ। त्यसैले अहिले हाम्रो कुरा यति मात्र के हो भने कम्युनिस्ट पार्टीले 2/3 मत सहित जारी संविधान सभाबाट जारी भएको संविधानमा जुन प्रकार र प्रकृतिका त्यहाँ एलिमेन्टहरू जे जतिहरू छन् त्यसलाई कतिपय डिजुरे जस्ता छन्, कतिपय डिफ्याक्टो जस्ता छन्। यो दुईटाको संयोजन खोजेको छ। अहिलेको क्रान्ति भने त्यही हो, अहिलेको मोर्चा भने त्यही हो। रुसको कुरामा गरेर हुन्छ, अनुभवको कुरा हो त्यो त। भियतनामको कुरा गरिराखेर हुन्छ, रटान गरेर अनुभवको कुरा हो त्यो त। चाइनाको कुरा अहिले फरफर गरिराखेर हुन्छ, त्यो त अनुभव हो नि त। हाम्रा अग्रजहरूले गरे। नेपालको समाजवादी आन्दोलन र क्रान्तिको नेतृत्व नेपाली कम्युनिस्ट पार्टीले गर्नुपर्छ र नेपाली क्रान्तिकारी जनता र कार्यकर्ताले गर्नुपर्छ, अरूले गर्दैन। कसरी हुन्छ त्यो? अहिले धेरै ठुलो छ। बन्दुक बोकेर लड्नुपर्ने हो अहिले? होइन। तरबार लिएर लड्नुपर्ने हो अहिले? होइन। लाठा र भाला लिएर लड्नुपर्ने हो अहिले? होइन। अनि रामेछाप मात्र होइन, सिङ्गो देशै। अब अहिले रामेछापको कुरा गरौँ। दुईटा पार्टी मिल्दा हामी अहिले गठबन्धनको साझा भइराख्दा 30,000को मत अन्तर छ। अस्ति भर्खरै आलै छ नि त्यो, 6 महिना अगाडिको कुरा। अनि हाम्रै साथीहरू के भन्नुहुन्छ, अरे मलाई सुनाउनेले गलत सुनाएको नि हुनसक्छ, तर चुनाव गाह्रै हुन्छ कि क्या हो, के हो त्यो भनेको? के हो त्यो भनेको? तपाईँमा कन्फिडेन्स छैन, तपाईँ आफैलाई भुल्दै हुनुहुन्छ, तपाईँहरूलाई विश्वास छैन कि माओवादी पार्टी र एमाले पार्टीको संयुक्त गठबन्धनले रामेछापमा चुनाव जित्दैन? यही हो। आजबाट छोड्नुहोस् यस्ता कुरा। हामीलाई धेरै कुरा मिलेको छैन होला, मिलाउन खोज्दा मिलेन होला। घोडा चढ्ने मान्छे लड्छ, नचढ्ने मान्छे कहाँ लड्छ? लड्दै लड्दैन। हामी पार्टी हाँक्नेहरूले गल्ती पनि गरेका छौँ। त्यसबाट पाठ सिकेर अगाडि बढ्ने या त्यो गल्ती गरेको कुरालाई सधैँभरि कोट्याइरहने। त्यसैले म आग्रह गर्न चाहन्छु, आजको दिनमा हामी एउटा उल्लासमय वातावरणमा, हामी शान्ति र समृद्धिको बाटोमा, दिगो विकासको बाटोमा समाजवादलाई दक्षिण एसियाको नेपालबाट हामी आधुनिक युगको समाजवादतिर नेपाललाई लाने प्रणसहित हामीहरू अगाडि बढेका छौँ, बढ्नुपर्दछ। त्यसकारण यहाँहरू सबै मोर्चामा होमिन तयार हुनुहुन्छ, लालायित हुनुहुन्छ।
र म एउटा कुरा के निवेदन गर्न चाहन्छु भने यो क्रान्ति र मोर्चा भने बनी बनाउ हुन्छ, बनी बनाउ हुन्छ, सबै कुरा ट्याक्क र्याङ्ग ठ्याङ्ग ट्याक्क हुन्छ। हुने भए त समाजवाद उही बेला आउँथ्यो, हामी त साम्यवादै पुगिसक्यौँ। त्यो हुँदो रहेछ। चाहना राख्नुपर्छ, गर्ने कोसिस पनि गर्नुपर्छ, तर कोसिस गर्दा गर्दै त हुँदैन नि। त्यसो भए अब कान्छा र म नामै लिन चाहन्न थिएँ, म किन लिनु भन्ने लाग्थ्यो, तर लिन बाध्य बनाइन्छ फेरि। कान्छारामको ठाउँमा म अर्को जेठाराम हो या रत्नको ठाउँमा अर्को कुनै मणिरत्न हो, त्यही बुझायो भने गलत छ। हामीले पार्टीलाई बनाउँदैनौँ, यो कुराले बन्दैन पार्टी। यो कान्छारामले डोजर किनिदियो अरे, अब कुशलले पनि किनिदिनु पर्यो नि त। त्यसो भए किने चाहिँ छैन है, फेरि रेको कुरा मात्रै सुनेको छु। कान्छारामले एम्बुलेन्स किनिदिन्छ अरे, त्यसो भए त कुशलले पनि किनिदिनु पर्यो। अब कान्छारामले 10 जना मिलेर गएपछि एउटा बाइक दिन्छ अरे, मैले पनि त्यो दिनु पर्यो। हाम्रो वर्ग धरातल र स्रोत के हामीले भुल्न थाले हो? मैले अन्यथा नलिनु होला, मैले भन्नै मन लागेर मैले भने कमरेडहरू। त्यसकारण हामी एउटा महान उद्देश्य राखेर अगाडि बढ्न चाहिराखेका छौँ, चाहन्छौँ। कान्छाराम गठबन्धनको उम्मेद्वारको प्रतिस्पर्धी हो। कान्छारामको प्रतिस्पर्धा त टेन्डरमा हुन्थ्यो, कसले एभोभ हाल्छ कसले बिलो हाल्छ, त्यहाँ हो उसको प्रतिस्पर्धा। त्यसैले कान्छारामको ठाउँमा जेठाराम होइन। म कुशल भएर रहन चाहन्छु, श्यामकुमार श्रेष्ठ भएर रहन चाहन्छु। तपाईँहरूले अहिले राज्य मन्त्रीसम्म बनाउनु भयो, यो रामेछापको आम पार्टीपन्थी जनता, शहीद, बेपत्ता सबै जनताको श्रम र पसिना र यहाँहरूको लगानी र त्यागबाट भएको। कुशलसँग करोडौँ अरबौँ पैसा भएर म राज्य मन्त्री भएको होइन। यो कुरा गम्भीरतापूर्वक यहाँ बुझ्न आवश्यक छ जस्तो लागेर मैले राखेँ। हल्लाखल्ला सुनिन्छ, म त्यतातिर जान चाहिनँ।